अमेरिकामा बस्ने नेपालीहरूको लागि र अमेरिकामा बस्ने नेपालीहरूको नेपालमा रहेका आफन्तहरूको लागि अत्यन्तै खुसीको खबर रहेको छ। के तपाईँले नेपालमा रहेका आफ्ना दाजुभाइ दिदीबहिनीहरूको लागि ग्रिन कार्ड एप्लाई गर्नुभएको छ? अथवा तपाईँले आफ्नो नेपालमा रहेका विवाहित छोराछोरीलाई अथवा छोरी ज्वाइँ छोरा बुहारीको लागि ग्रिन कार्ड एप्लाई गर्नुभएको छ? अथवा 21 वर्ष कटिसकेका अविवाहित छोराछोरीको लागि पनि ग्रिन कार्ड एप्लाई गरेर लामो समय भयो तपाईँले कुरेर बस्नुभएको, पालो नआएको तपाईँहरूको लागि? यदि त्यस्तो भएको छ भने अर्थात् अब आफ्ना नेपालमा रहेका दाजुभाइ दिदीबहिनीहरूको लागि ग्रिन कार्ड एप्लाई गरिदिने सोच बनाउँदै हुनुहुन्छ भने तपाईँहरूको लागि यो समाचार अत्यन्तै शुभ र सुखद रहनेछ। के छ त राष्ट्रपति डोनाल्ड ट्रम्पले अहिले अमेरिकी संसदमा ल्याएको बिल के हो? राष्ट्रपति डोनाल्ड ट्रम्प पहिला यसको किन विपक्षमा थिए, किन खारेज गर्नुपर्छ भनेका थिए र नेपालीहरू यसको लागि किन खुसी हुने त? जति पनि अमेरिकामा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र उहाँका नेपालमा रहेका आफन्तहरू किन खुसी हुने त? यसले के प्रभाव पार्छ, के फाइदा हुन्छ, वास्तविकता त्यो बिल के हो भन्ने कुरा यस भिडियोमा पूर्ण रूपले तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु। त्यसकारण अझै पनि हाम्रो यदि युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, ताकि यी यस्तै नयाँ खालका कन्टेन्टहरू हामीले यस युट्युब च्यानलबाट लिएर आइरहेका छौँ। अब लागौँ हाम्रो मुख्य विषयवस्तुतर्फ। राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ आफू चुनावमा निर्वाचित भइसके पश्चात family of migration, chain of migration यी सम्पूर्ण कुराहरू समाप्त गर्नुपर्छ, हाम्रो देशको लागि यो घातक हुन्। एकजनालाई डिबी परेर आइसकेपछि अर्थात् एकजना अमेरिकाको सिटिजन भइसकेपछि उसका सम्पूर्ण फ्यामिली परिवारहरू आउने सिस्टम चाहिँ बन्द गर्नुपर्छ भनेर भनेका थिए। यसका विपक्षमा बोल्दै आइरहेका थिए। तर अहिले तिनै ट्रम्प र त्यही संसदमा यस्तो खालको बिल पेस भएको छ जसले गर्दाखेरि अमेरिकामा रहेका जति पनि इमिग्रेन्ट व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई अत्यन्तै खुसी खबर रहेको छ। जसले पनि आफू राम्रो देशमा, सपनाको देश अमेरिकामा आइसके पश्चात आफ्ना फ्यामिली नजिकका व्यक्तिहरू जस्तो आफ्नो दाजुभाइ दिदीबहिनीहरू, आफ्ना छोराछोरीहरू अमेरिकामै हुन् भन्ने चाहना सबैको हुन्छ, यो अवसर सबैले पाउन् भन्ने हुन्छ। तथापि पनि एप्लाई गरिसके पश्चात लामो समयसम्म कुरेर यी चिजहरू नहुँदै गर्दाखेरि र राष्ट्रपति डोनाल्ड ट्रम्प आइसके पश्चात यी कुराहरूको अन्त्य गर्नुपर्छ भनेपछि चिन्ता हुनु स्वाभाविक हो। अब म तपाईँहरूलाई सामान्य तरिकाले बुझाउँछु। यदि तपाईँले आफ्ना दाजुभाइ दिदीबहिनीलाई, तपाईँ अमेरिकाको सिटिजन लिइसके पश्चात आफ्ना दाजुभाइ दिदीबहिनीहरूको लागि तपाईँले ग्रिन कार्ड एप्लाई गर्नुभयो भने कम्तीमा पनि 16देखि 17 वर्षको प्रोसेस हुन्थ्यो, त्यो समय पश्चात पालो आउँथ्यो। अझ ट्रम्प आइसके पश्चात यो कुरामा अत्यन्तै ढिलासुस्ती, अब यो फ्यामिली भिजाहरूकोदेखि लिएर अन्य कुराहरूमा त अत्यन्तै ढिलासुस्ती भएको पाइन्थ्यो। साथै यदि तपाईँका विवाहित छोराछोरी अथवा छोरा बुहारी छोरी ज्वाइँ नेपालमा हुनुहुन्छ, तपाईँ अमेरिका हुनुहुन्छ, तपाईँले यदि एप्लाई गर्नुभएको छ भने 14 वर्षभन्दा माथि लाग्थ्यो त्यो प्रक्रिया। अविवाहित 21 वर्ष नआइसकेका छोराछोरी छन् भने 7-8 वर्षभन्दा पनि बढी लाग्ने गर्थ्यो। अब त्यसको सम्पूर्ण कुराहरूको समस्याको समाधान हुने, यदि तपाईँले 10 वर्षभन्दा बढी भइसक्यो, 10 वर्ष पुग्न लागिसक्यो, तपाईँले ग्रिन कार्ड एप्लाई गरिदिएको, आफ्ना दाजुभाइ दिदीबहिनीको लागि ग्रिन कार्ड एप्लाई गरिदिएको भने स्वतः रूपमा अब तपाईँले 20,000 अमेरिकी डलर पे गरिसके पश्चात फास्ट ट्र्याकको माध्यमबाट तपाईँहरूलाई ग्रिन कार्ड दिइने व्यवस्था ल्याइएको छ, अर्थात् यो बिल पेस गरिएको छ। यसो गर्दै गर्दाखेरि सरदर रूपले अहिले भर्खरै डिबी परेर अमेरिका आउन लागेका जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले आफ्ना नेपालमा रहेका दाजुभाइ दिदीबहिनीहरूको लागि पनि ल्याउनको लागि फास्ट ट्र्याक अपनाउन सकियो, यो बाटो खुल्ला हुने भयो। त्यसले गर्दाखेरि तपाईँका आफ्ना परिवार आफूसँग हुने भए, सबै कुराहरूको आत्मीयता बढी हुने भयो। त्यस कारणले तपाईँहरूले लामो समय यदि आफ्ना फ्यामिलीहरूको लागि, आफ्ना परिवारको लागि चाहिँ एप्लाई गरेर बसेको लामो समय, कुरेको लामो समय भएको छ भने त्यो समयको अवधि अब समाप्त हुँदैछ। तपाईँहरूले फास्ट ट्र्याकबाट ग्रिन कार्ड पाउनुहुनेछ। अहिले धेरै सामाजिक सञ्जालहरूमा हल्लाखल्ला भइरहेको फास्ट ट्र्याकबाट ग्रिन कार्ड दिने रे, 20,000 तिरेपछि अमेरिका जान पाइने रे भन्ने खालको, 20,000 तिरेपछि अमेरिका जान पाइने रे भन्ने खालको भाष्य चाहिँ यो होइन। तर यदि एप्लाई गर्नुभएको छ तपाईँका दाजुभाइ दिदीबहिनीहरूले भने चाहिँ 20,000 अमेरिकी डलर तिरेर चाहिँ तपाईँले 10 वर्षभन्दा बढी केस भएको छ भने छिट्टै आउन सक्नुहुन्छ। त्यसकारण यदि तपाईँका दाजुभाइ दिदीबहिनीहरू अमेरिकामा हुनुहुन्छ अथवा तपाईँका अमेरिकामा भएका जति पनि दाजुभाइ दिदीबहिनीहरूको चाहिँ आफ्ना परिवारहरू नेपालमा हुनुहुन्छ भने तपाईँले प्रोसेस अहिले नै गर्नुहोस्, ढिला नगर्नुहोस्। भोलिको दिनमा समयानुकूल घट्न सक्छ। यस्तै गरी फास्ट ट्र्याक अन्य माध्यमहरूबाट अमेरिका ल्याउन सकिन्छ।
हस् त, हजुरहरूलाई हाम्रो भिडियो के कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिन पक्कै पनि नभुल्नुहोला। यी यस्तै नयाँ खालका कन्टेन्टहरू हामीले यस युट्युब च्यानलबाट लिएर आइरहेका छौँ, त्यसकारण हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिने होला ताकि यस्तै नयाँ खालका कन्टेन्टहरू तपाईँहरूलाई अपडेट हुनको लागि सहयोग होस्। हस् त, अर्को भिडियोमा पुनः भेट्नेछौँ, त्यतिको लागि बिदा दिनुहोस्। नमस्ते।